नमस्कार दर्शकवृन्द, जनसंवादमा यहाँलाई स्वागत छ। जनता टेलिभिजनको प्रस्तुति जनसंवादमा हामीले जनसरोकारका विषयहरू र संस्कार, संस्कृति र पर्यटन अनि यसै गरी हाम्रा परम्पराहरूको बारेमा पनि चर्चा परिचर्चा गर्ने गर्दछौँ। आजको प्रस्तुतिमा हामीले शिव महिमा, महाशिवरात्रि लगायतका विषयहरूमा चर्चा परिचर्चा गर्नेछौँ र भगवान पशुपतिनाथका सम्बन्धमा पनि केही प्रसङ्ग उठाउनेछौँ। यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर देवमणि भट्टराई। उहाँको परिचय दिनु पूर्व हामी यहाँलाई स्वागत गर्दछौँ।
नमस्कार, धन्यवाद।
म अलिकति यो वर्णका शब्द जस्तै म थोरै परिचय दिन्छु यहाँको। प्राध्यापक डाक्टर देवमणि भट्टराईज्यू धर्मशास्त्र विभागका विभागीय प्रमुख हुनुहुन्छ। नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठमा अहिले उहाँ प्राध्यापन रहनु भएको छ। त्यसैगरी नेपाल पञ्चाङ्ग निर्णायक तथा विकास समितिका सदस्य पनि हुनुहुन्छ र हामीले उहाँसँग यस्तै विषयमा केही पहिले पनि कुराकानी गरिसकेका छौँ। अहिले हामी अब यो अर्को बसाइमा मुख्य गरी महाशिवरात्रि पर्वको सम्बन्धमा केही शब्दहरू उच्चारण गरेर अगाडि बढ्छौँ र हामी नेपालमा महाशिवरात्रि पर्व बडो महत्त्वका साथ हिमवत खण्डमा नै हो, तर पनि नेपालमा विशेष गरी महाशिवरात्रि मनाउने गरिन्छ। चार रात्रमध्ये यो एउटा महाशिवरात्रिको रात्र पनि महत्त्वपूर्ण छ भन्ने गरिन्छ। यसको महिमाबाट अलिकति चर्चा सुरु गरौँ।
हजुर नमस्कार, धन्यवाद। सबभन्दा पहिले त 2080 सालको महाशिवरात्रि पर्वको यहाँ लगायत सम्पूर्ण शिवभक्तहरूमा म मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दछु। वास्तवमा नेपाल चाहिँ एउटा यस्तो अनुपम प्रकृतिले भरिएको र भगवानका खेल्ने ठाउँ र भगवत सायुज्य प्राप्त गर्ने ठाउँ भनेर नेपाललाई चिनिन्छ र विभिन्न प्रकारका जो भगवानसँग सम्बन्धित कुराहरू छन् त्यसको उद्गमस्थल प्रादुर्भाव यहीँबाट भएको हुनाले मनुस्मृतिमा एउटा वचन छ, एतद्देश प्रसूतस्य सकाशादग्रजन्मन स्वंसं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवा भनेको छ। यसको तात्पर्य के हो भने यस देशबाट जे जति कुराहरू धर्म, शिक्षा, राजनीति यस्ता कुराहरू जो उत्पन्न हुन्छन् र त्यो उत्पन्न भएका कुराहरूलाई विश्वले गम्भीरताका साथ हेरेको पनि छ र यसले दिनुपर्ने विश्वलाई शिक्षा पनि यही उद्गमस्थल भएकाले यसैलाई नै विशेष गरेर जोड दिएर महत्त्व राखेर नि यहाँबाट चाहिँ उत्पन्न भएका, यहाँबाट निस्सारित भएका सबैहरू यो सगरमाथा जस्तो हाम्रो उचाइमा छ। त्यसै गरी धर्म, संस्कार, संस्कृति यसको पनि उद्गमस्थल चाहिँ नेपाल नै हो। त्यसैले जस्तो उचाइ सगरमाथाको त्यस्तै धर्म संस्कृतिको उचाइ भएकाले पृथिव्याम सर्वमानव शिक्षेरन सबै पृथ्वीका सबै मानवहरूलाई चाहिँ शिक्षा दीक्षा दिने काम चाहिँ नेपालले गर्दछ भनेर भनेको छ।
यही देशबाट विश्वभरि जान्छ।
यही देशबाट चाहिँ हजुर यो भारतीय संस्कृतिको एजेवल भारतीय संस्कृति खेल्ने ठाउँ त त्यो भयो, तर त्यसको पनि मुखभाग हुन्छ, शिरस्थान हुन्छ, त्यसलाई एउटा इङ्गित गर्ने जो ठाउँ हुन्छ, हाम्रो जस्तो शरीर भयो, शरीर हुँदा पनि जो हाम्रो शिर चाहिँ एउटा जो महत्त्व छ, त्यसै गरी यो महत्त्व बोकेको हुनाले यसका धर्म, संस्कार, संस्कृति पनि विश्वलाई नेतृत्व गर्ने खालका, शिक्षा पनि यसले नेतृत्व गर्ने खालका हुन्छन्।
शिर छ,
त्यसैले त्यो कुराहरू केही समयमा अब अलिकति तलमाथि परे तापनि तर अन्ततोगत्वा सबैले यहाँ नतमस्तक भएर यहाँको धर्म, संस्कार, संस्कृति विश्वभरि चाहिँ फैलिन सक्छ भनेर चाहिँ भनिएको छ। त्यसैले अब यो शिवरात्रि पर्वसँग जोडेर जो यो शैव भूमि हो, भगवान शङ्करको खेल्ने जो यो स्थान हो, क्रीडास्थली हो, यो चाहिँ भगवान शङ्करको क्रीडास्थली पनि हो यो चाहिँ।
क्रीडास्थल
अब त्यसै गरी द्वादश ज्योतिर्लिङ्ग जो छन्, 12 ज्योतिर्लिङ्ग, ती ज्योतिर्लिङ्गहरूको सबै ज्योतिर्लिङ्गको दर्शन गरिसकेपछि पनि भगवान पशुपतिनाथको चाहिँ अझ श्री पशुपतिनाथको चाहिँ यहाँ दर्शन गर्नुपर्छ।
नेपाल
त्यहाँ श्री भनेको श्री यन्त्र चाहिँ माथि विभूषित छ, त्यसले गर्दाखेरि पशुपति मात्र होइन श्री पशुपतिनाथको दर्शन चाहिँ यहाँ गर्नुपर्छ।
विभूषित छ।
यी कुराहरूलाई चाहिँ यो नेपाल भूमिले श्री भनेको शक्ति, शक्तिमा अब त्यो श्रीलाई चिनाउने चाहिँ श्री यन्त्र हो।
श्री भनेको शक्ति नि, ए
त्यो श्री यन्त्रको पूजा चाहिँ हाम्रो जो पशुपतिनाथ हो त्यसको माथि शिरो भागमा चाहिँ त्यहाँ पूजा गरिन्छ।
पशुपतिनाथमा हो।
र त्यसको श्रीयन्त्र लेखेरै त्यहाँ पूजा गरिन्छ। त्यसैले श्री पशुपतिनाथ भनेर चाहिँ यसलाई भनिन्छ। र सबै ज्योतिर्लिङ्गको दर्शन गरिसकेपछि पनि जबसम्म यहाँको दर्शन गरिँदैन तबसम्म पूर्ण हुँदैन भनेको हुनाले हाम्रा चाहिँ अब नागा बाबाहरू लगायत सबै मिल्ने अरू अरू दिनमा पनि आउनुहुन्छ, नमिल्ने शिवरात्रिमा भए पनि पशुपति जानुपर्छ भन्ने खालको यस्तो चाहिँ पुरा जहाँ भारतीय संस्कृतिका वाहकहरू हुनुहुन्छ, चाहे ती नेपालमा, भारतमा, भुटान, सिक्किम, यी त भारतीय संस्कृतिका खेल्ने ठाउँहरू भए। र यो सँगसँगै जो यहाँबाट चाहिँ भनौँ भारतीय संस्कृतिलाई ओतप्रोत गरेर यसको सेवा गरेर अहिले कोही विदेशमा हुनुहुन्छ होला, उहाँहरू पनि पशुपतिनाथको एकचोटि दर्शन गर्न चाहनुहुन्छ। त्यस्तो चाहिँ यो भूमि हो, पावन भूमि, अत्यन्त पवित्र भूमि र यो चाहिँ उद्गम स्थल, धर्म संस्कृतिको उद्गम स्थल भएकाले पनि यसको हरेक पर्वसँग यसको सम्बन्ध जोडिएको छ। दुर्भाग्य भन्नुपर्छ केही समयका जो यो हाम्रो नेपाल बाहेकका जो छिमेकी राज्यहरू भारतीय संस्कृति खेल्ने त्यतिखेरमा अरू विदेशीहरूको आक्रमण भएर कतिपय कुरा त्यहाँ नष्ट भ्रष्ट भए। तर नेपालले अहिलेसम्म चाहिँ तपाईँको यस्ता कुनै कुराहरू बचाइराखेको छ, जीवित राखी छोडेको छ, जसले गर्दा यो अहिले पनि शिक्षा दीक्षाको चाहिँ केन्द्र बन्न सक्छ।
शिक्षाकै प्रसङ्ग र धरातलको हाम्रो देशको प्रसङ्गको उठाउँदाखेरि हिमालयको गौरीशङ्कर एउटा चुली छ। त्यो गौरीशङ्कर चुली शिव र पार्वतीको निवास हो र त्यहाँबाट नै भगवान शिवले शिक्षा दिनुभएको थियो र जसलाई चाहिँ दक्षिणामूर्ति भनेर पूजाआजा गर्ने गरिन्छ भन्ने गरिन्छ। पशुपतिनाथको पनि पश्चिमपट्टि दक्षिणामूर्तिको मन्दिर छ। यसरी हेर्दा दीक्षाको क्षेत्रमा पनि नेपाल दिगन्तसम्म यस्तो खालको ज्ञान शिक्षा प्रचार गर्ने भूमि हो कि?
अवश्य। अब कस्तो छ भनेदेखि यहाँले प्रसङ्ग निकालिहाल्यो, जसो दीक्षान्त वाक्यहरू हुन्छन् हाम्रो चाहिँ जुन सत्यम वद, धर्मम चर इत्यादि जो वाक्यहरू छन् नि, जो हामीले जुन विद्यार्थीहरू दीक्षित हुन्छन्, अब शास्त्री अथवा चाहिँ बिए लेभलका आचार्य अथवा एमए लेभलका, त्यो चाहे डक्टरको क्षेत्र हुन्, चाहे चाहिँ त्योहरू इन्जिनियरको क्षेत्र हुन्, त्यो सबैलाई हामी दीक्षान्त समारोह गर्छौँ।
धर्मचार
त दीक्षान्त समारोहमा गर्दाखेरि त्यहाँ प्रतिज्ञा पनि गराइन्छ, तिमीहरू आफूले पढेको कुरामा विश्वस्त छौ कि छैनौ भनेर चाहिँ हामीले के गर्छौँ, त्यहाँ दीक्षा वाक्य पनि बोलाउँछौँ। हामी उनीहरूले अब छौँ छौँ भन्छन्, भन्न त सबैले भन्छन्, त भनेको अनि त्यो आफूले गरेको कुरा चाहिँ समाजको, राष्ट्रको, देशको, विश्वको, व्यक्तिको, मानवको हितमा तिमीहरू प्रतिबद्ध छौ कि छैनौ सेवा गर्न भनेर पनि त्यहाँ दीक्षान्तमा बोलाइएको हुन्छ। त्यो पनि के हो त भनेदेखि हाम्रो यो भारतीय संस्कृतिको अथवा चाहिँ जुन एउटा जो शिक्षा, जो दीक्षा दिने क्रम हो, त्यो दीक्षा दिनेमा ती क्रमहरूमा यी आउँछन्। त यसको त भनेको त यो त सारा हाम्रो त वेदभित्रका कुरा हुन्। त वेदको चाहिँ त्यसका चाहिँ अभ्यस्त गर्ने ठाउँ, अभ्यास गर्ने ठाउँ, खेल्ने ठाउँ भनेको चाहिँ यसको उद्गम स्थल चाहिँ यहाँ हो। त्यसपछि फैलावट त सबैतिर हुन्छ, त्यो फैलावट हुनु स्वाभाविक हो। त्यसैले शिक्षा दीक्षाकोमा क्रममा यो अत्यन्त अगाडि छ, अगाडि हुनपर्छ र केही कुराहरू समयमा तलमाथि भए पनि यसले फेरि आफ्नो चाहिँ स्थान लिन्छ भन्ने मलाई लाग्छ।
रात्रिको प्रसङ्ग पनि हामी कहिलेकाहीँ उठाइरहने गर्छौँ। चार रात्रिहरू महत्त्वपूर्ण छन् भनेर भनिन्छ, जसमध्ये महाशिवरात्रि यही दिन शिव प्रादुर्भाव भएको पनि मान्ने गरिन्छ। यो रात्रिलाई हामीले जोड दिनुको अथवा रात्रिलाई पनि एउटा पर्वको रूपमा मनाउनुको कारण केही छ कि?
अब यो शिवरात्रि चाहिँ कृष्ण पक्षको, विशेष गरेर फाल्गुन कृष्ण चतुर्दशीमा चाहिँ मनाइन्छ। अब के हुन्छ भने यो शिवलाई एक किसिम जिम्मा दिएको भनौँ, परमात्मा परमेश्वरले के के काम गर्ने भन्दा एउटा संहार गर्ने को रूपमा, र अब यसलाई चाहिँ संहार मात्रै गर्ने होइन, पालन पोषण गर्ने विष्णुले गरे तापनि त्यसको रेखदेख सारा यावत कुरा गर्ने जिम्मा चाहिँ भगवान् शङ्करले पाउनुभएको। जब त्यो संहार गर्ने कार्य चाहिँ अँध्यारोको नजिक हुन्छ, त्यो रात्रिको अँध्यारोको नजिक हुन्छ, त्यसमा नि 12 बजेको समय अत्यन्त महत्त्वपूर्ण हुन्छ। रात्रिमा महानिशा भनिन्छ जसलाई, महानिशा हो त्यो। त महानिशाका दिन जुन दिन चतुर्दशी पर्छ त्यस दिन चाहिँ शिवरात्रिको व्रत पर्दछ। त यी जो चारवटा रात्रि छन् त्यसमध्ये महाशिवरात्रि चाहिँ हामीले महाशिवरात्रि हो यो चाहिँ। अरू शिवरात्रि चाहिँ हाम्रा हरेक महिनाका कृष्ण पक्षका चतुर्दशीहरू हाम्रा शिवरात्रि नै हुन्, शिवसँग सम्बन्धित।
रात्रि मात्रै।
त्यसमा कतिपयको भगवान् शङ्करको उपासना गर्ने, रुद्री गर्ने, प्रत्येक महिना गर्ने यस्तो हुन्छ, त्यहाँ चाहिँ भगवान् शङ्करको निवास हुन्छ। तर महाशिवरात्रि चाहिँ त्यो हो जो वर्षमा एकचोटि मात्रै आउँछ र त्यो महानिशामा चाहिँ संहार गर्ने जो शक्ति हो त्यो अत्यन्त चाहिँ उग्र रूपमा चाहिँ आएको हुन्छ र त्यो दिएको जिम्मा चाहिँ पुरा गर्नका लागि उहाँले त्यो महाशिवरात्रिलाई चाहिँ विशेष गरेर चाहिँ लिनुभएको ग्रहण गरेको कारण चाहिँ के भने त्यो चाहिँ संहारवाला जो हो त्यसका लागि चाहिँ लिनुभएको हो। र त्यो महाशिवरात्रिमा चाहिँ यस्ता खालका जुन कृत्यहरू गरिन्छन् जो हामी उपासनाको एउटा पाटो छ, तर भगवानको जो एउटा जिम्माको पाटो छ जो छुट्टै छ, त्यसैले महाशिवरात्रि विशेष गरेर चाहिँ मानिएको।
हजुर हजुर। यो दिन के कसो गरिन्छ व्रतको प्रसङ्ग अलि पछि गरौँला। हामी के पनि भनेको सुन्छौँ भने माता च पार्वती देवी पिता देवो महेश्वर भनेर हामी यो सामाजिक क्षेत्रमा हामी सबै शिव सन्तान हौँ, यो देश शिवभूमि हो र हामी शिव सन्तान हौँ भन्ने पनि सुनिन्छ। वास्तवमा हाम्रो सभ्यता शिवबाटै अनुप्राणित हो त?
अब सबभन्दा त के भनेदेखि देवादिदेव महादेव भनेर हामी भगवान् शङ्करलाई भन्छौँ। त्यो शङ्करलाई भनेको हुनाले उहाँको जो रात्रिको जो शिवरात्रिको पूजा हो त्यो पनि त्यो प्रसङ्गसँग जोडिन्छ। अब माता च पार्वती देवी पिता देव महेश्वर भनेर जो भनेको छ, पार्वती माता जो शक्ति रूपा हुनुभयो, शिव र शिव शक्त्यात्मकम जगत भनेको छ, शिव र शक्तिकोले युक्त भएको नि यो सारा संसार हो। अर्थात् एउटा शक्ति स्वरूप, एउटा तपाईँको बीज स्वरूप, हैन। शक्ति स्वरूप र बीज स्वरूप नभइकन सृष्टि हुँदैन। सृष्टि भइसकेपछि त्यसको पालन पोषण कुरा आयो, पालन पोषणको अति उग्र रूप भएपछि फेरि संहारको प्रसङ्ग आयो। त्यसैले यो भगवान् शङ्करलाई त्यति मात्रै नभएर नेपाललाई त अझ के भन्छ भने जुन यहाँले भने जस्तै शिवको यो भगवान् पशुपतिनाथले नै बचाएको देश अथवा पालन पोषण गरेको देश अथवा चाहिँ भगवान् शङ्करले नै हेरेको देश, त्यसैले यहाँका सारा सबै चाहिँ व्यक्तिहरू, जनताहरू, समाजहरू यो सबै के छ भने शिवसँग आश्रित छ।
शिवकै सृष्टि हो।
सृष्टिको रूपमा, आश्रितको रूपमा, उहाँको अब एक किसिम रेखदेखको रूपमा चाहिँ पालन पोषणको रूपमा चाहिँ हामी भनौँ न अनुसूचित भएर चाहिँ त्यसरी बाँचेका छौँ भनेकाले भगवान् शङ्करको जो एउटा प्रवृत्ति हो यो संसार चलाउने, त्यो प्रवृत्तिबाट चाहिँ हामी अन्य छैनौँ। र विशेष गरेर नेपालका लागि त त्यो अत्यन्त नजिक छ, कैलाश पनि हाम्रो नजिक छ, भगवान् पशुपति पनि सबै 12 ज्योतिर्लिङ्गको चाहिँ 10 ज्योतिर्लिङ्गको मतलब शिरोभाग पनि पशुपतिनाथ भएकाले यहाँभित्रका त हामी त एक किसिम घर परिवारका जस्तो भएर चाहिँ भगवान् शङ्करसँग बसेका व्यक्तित्वहरू हौँ, मानवहरू। हामी त्यो रूपमा चराचुरुङ्गीहरू यति सहिष्णु, यो सबै हामीलाई शिवको शिक्षा हो, शिवको then हो, त्यसैले हामीले यो चाहिँ प्राप्त गर्न सकेका हो।
कतिले त भारतीय विद्वानहरूले नेपालका हरेक कङ्कड पत्थरहरूमा शिवको शङ्करको निवास हुन्छ भनेको पनि सुन्ने गरिन्छ।
अब उहाँहरूको त कस्तो दृष्टिकोण छ अलिक विद्वानहरूको त भनेदेखि जब उहाँहरू सुनौलीमा आइसकेपछि, अब अहिलेको सिमाना सुनौली भनौँ, त्यहाँ आइसकेपछि ओर्लिएर एकचोटि साष्टाङ्ग प्रणाम गर्नुहुन्छ नेपाललाई। साष्टाङ्ग प्रणाम गरेर अनि तिनचोटि यसरी चाहिँ ढोगेर अनि मात्रै उहाँहरू फेरि नेपाल प्रवेश गर्नुहुन्छ। माने शिरको रूपमा हो पशुपतिनाथको समग्र अर्थात् सबै यो शैवहरूको चाहिँ उद्गम स्थल हो भनेर त्यतिसम्म चाहिँ मान्नुहुन्छ। त्यो माटोको तिलक लगाउनुहुन्छ उहाँहरू। त्यस्तो एउटा उहाँहरूमा चाहिँ एउटा अनुपम जो एकदम विशिष्ट विद्वानहरू हुनुहुन्छ, सामान्य ओहोरदोहोर गर्नेको कुरा भएन, त्यस्तो हुन्छ।
भएन,
किनभने त्यो चाहिँ एउटा त्यो खालको जो दर्शनले प्राज्ञिक व्यक्तिहरू दर्शनले जसलाई ओतप्रोत गरेका छ, शैव दर्शनले जसलाई ती कुराहरू बुझेका छन्, त्यस्तो खालको हो।
प्राज्ञिक व्यक्तिहरूले
हामी पनि अब जस्तो बनारस गयौँ भने अब अलिकति भनौँ तीर्थ पर्यटनको हिसाबले गयौँ भने त्यस्तो हुँदैन, तर हामी तीर्थयात्री भएर गयौँ भने हामीलाई पनि त्यो काशीमा टेक्ने बित्तिकै अर्कै खालको अनुभव हुन्छ।
हुँदैन।
एउटा शक्ति त्यहाँ चाहिँ त्यस्तो खालको ऊर्जा हामीलाई प्राप्त हुन्छ, जसले गर्दाखेरि त्यहाँ गइसकेपछि हाम्रा नकारात्मक कुराहरू सबै चाहिँ हामी बिर्सिएर एउटा सकारात्मक सोचमा, सकारात्मक चिन्तनमा हामी पनि लाग्दछौँ। हेर्नुहोस्, त्यो शक्तिले के गर्छ भने हामीलाई तान्दछ। यो जहाँ होस्, केदारेश्वरमा गइयो भने पनि होइन, तर अब भाव चाहिँ कस्तो हुन्छ भने सधैँभरि जोडिँदैन। कहिलेकाहीँ मात्रै त्यो भगवान् शङ्करसँग अथवा भगवान् देवीसँग जो शक्तिपीठहरू हुन्छन् होइन, ती शक्तिपीठहरूमा पुग्दाखेरि पनि त्यो यदि त्यो भावना लिएर गएको छ, अरू बाह्य चाहिँ कुनै पनिसँग सम्बन्धित छैन भनेदेखि उसमा त्यो खालको भावना आउँछ। त्यसैले भारतीयहरूले त्यो सोनौली बोर्डर कटिसकेपछि यतातिर तीर्थयात्रीका रूपमा आउने यात्रीहरूले उनीहरूले एकदम नमस्कार गरेर प्रणाम गरेर यो देशलाई प्रणाम गरे होइन, यो माटोलाई शैव भूमिलाई प्रणाम गरेको।
माटो सहयोग।
त्यसैले हामी भारतीय संस्कृतिका रूपमा त हामी एउटै हौँ, तर यसको उद्गम स्थललाई चाहिँ त्यसरी उहाँहरूले चिन्नुहुन्छ।
मैले पढेअनुसार के भनिएको पाएँ भने, लेखिएको पाएँ भने लिच्छवी राजा, लिच्छवी कालका राजा अंशुवर्माले पशुपतिनाथलाई राष्ट्रदेव भनेर सम्बोधन गर्ने र त्यही अनुसारको मान सम्मान पनि दिने, पहिलो प्राथमिकता पशुपतिनाथलाई अनि दोस्रोमा चाहिँ चाँगु नारायण लगायतका अरू देवताहरूलाई यसरी प्राथमिकता दिएर राज्यले नै सम्मान गर्ने, पूजाआजाको व्यवस्था गर्ने र त्यही रूपमा आफू पनि चल्ने, जहिले पनि हृदयमा शिवलाई राखेर अथवा पशुपतिनाथलाई राखेर चल्ने व्यवस्था गरिएको रहेछ। त्यो व्यवस्था अहिले कुन रूपमा आइरहेको पाउनुहुन्छ यहाँले?
अब यो त व्यक्तिमा पनि निर्भर पर्छ, अनि त्यो व्यक्ति राज्यको तर्फबाट, अनि त्यो राज्य सञ्चालक हुन्छ, उन कुन दर्शनबाट प्रभावित छ होइन, जानी नजानी त्यो व्यक्ति चाहिँ त्यदि त्यो दर्शनसँग त्योसँग यदि सम्बन्धित रहेछ भनेदेखि उसले बाहिर जे बोले पनि हृदयमा ती कुराहरूलाई आत्मसात गर्छ नि।
राज्यको तर्फबाट गरी
तर अहिले त्यस्तो त देखिँदैन। तर त्यो नदेखिए तापनि अब योभन्दा पहिलेसम्म जुन एउटा एक खालको ठुलो परिवर्तन भयो, त्योभन्दा पहिलेसम्म जो राज संस्था थियो उनीहरूले त्यो कुरालाई वहन गरेका थिए। राज संस्थाहरूले, राज संस्थाका जो प्रतिनिधिहरू हुन्थ्यो उनीहरूले त्यो कुरालाई प्रतिनिधित्व गरेर अर्थात् राजा महाराजाहरूले त्यो कुराहरू गर्नुभएको हुन्थ्यो र नै यो देश चाहिँ पशुपतिलाई त्यति नै आराध्यको रूपमा चाहिँ मानेर अनि त्यो अन्तिममा पनि वाक्यहरूमा पनि समर्पण गरेर पशुपतिनाथले कल्याण गरून् भनेर उहाँहरूले चाहिँ त्यो राज्य सञ्चालन गर्नुभएको थियो।
शिवमै समर्पण गरेर पशुपति
त्यसैले त्यो सङ्कट पनि वास्तवमा त्यस्तो खालको चाहिँ देशले यस्ता ठुला ठुला सङ्कटहरू त्यस्तो भोग्नु परेको थियो। परिवर्तन त भइरहन्छन्, सङ्कट पनि आउँछन्, बाढी पहिलो मान्छे सबै आउँछन्, तर त्यहाँ केही न केही शक्ति थियो।
भइहाल्छ,
जो धार्मिक जो भनौँ नेताहरू धार्मिक हुनुहुन्छ त्यसमा केही न केही भगवान् पशुपतिनाथको चाहिँ, श्री पशुपतिनाथको चाहिँ केही न केही आशीर्वाद त्यहाँ प्राप्त हुन्छ। त्यो धार्मिक नेताले गरेको राज्यमा सङ्कटहरू न्यून चाहिँ हुन्छन्, यो निश्चित कुरा हो। र अहिले रूप परिवर्तन भएर केही चाहिँ अब त्यस्ता खालका कुराहरू पनि आएका छन्, तर देखिन्छन्, त्यतिबेला त्यो छैन कि भन्ने होइन। तर कतिपय नेताहरूमा पनि एक किसिम कस्तो भनेदेखि परिवर्तन भएको छ र भित्रदेखि एक बिचमा चाहिँ अब यो 46 सालदेखि यता एकचोटि एक किसिमको हावै जस्तो आयो।
परिवर्तन भएको छ,
तर अहिलेको जो पछिल्लो खालको पिँढी छ त्यो पिँढीले चाहिँ केही न केही भगवत तत्त्व पनि केही हो भन्ने खालका व्यक्तित्वहरू र बाहिर देखाउन नगरे पनि केही मान्छेहरू चाहिँ धर्मको चाहिँ कमसेकम केही न केही छ है, अस्तित्व छ, सत्ता छ, त्यो सत्ता बिना चाहिँ मान्छेले केही पनि चलाउन सक्दैन भन्ने त्यो खालको महसुस पनि गरेका छन्। अब कतिपय सत्तामा जान पाएका होलान्, कतिपय नपाएका होलान्, तर त्यो सत्तामा नगए पनि उनीहरूको पनि एउटा र त्यो जनताको पनि, जनतालाई पनि त्यो भावनालाई जोड्ने व्यक्तिहरूको कारणले सत्यवि सत्यवादी भनेको छ, त्यस्ता खालका चाहिँ सातवटा कुराले पृथ्वी धारण गरे हुन्छ त्यो खालका छन्। र त्यो जो मान्छेहरू एक किसिम नास्तिक प्रवृत्तिका छन् तिनीहरूको स्थायित्व पनि मान्छे जनताले देखेका छैनन्, यो निश्चितै कुरा हो।
देखेका छैन। एकदम हो। प्राध्यापक डाक्टर भट्टराईज्यू, मुख्य गरी हामीले अहिले राजनीति एउटा दर्शनमा चलाउने र कस्तो दर्शनले देश हाँक्ने भन्ने एउटा चलिरहेछ, व्यक्तित्व कस्तो हुनुपर्ने भन्ने दोस्रो प्राथमिकतामा छ। अब एउटा दर्शन बोक्ने र त्यो दर्शन अनुसार भन्ने भन्ने अहिले चलिरहेछ र यो देशमा दर्शनै थिएन र भन्ने पनि प्रश्न उठ्ने गरी अहिले दर्शनहरू यहाँ चलेका छन्। जसमध्ये शिव दर्शन अथवा शैव दर्शन, शिवतत्व, अनि जनकले राज्य चलाएको देशै हो यो लगायतका हाम्रा आफ्नै बौद्ध दर्शन पनि छ, लगायतका यस्ता धार्मिक तथा जनकल्याणका लागि जनतालाई नै जनार्दन मान्ने खालका यस्ता दर्शनबाट चलेको देश कि हामी अब फेरि शिवलाई केन्द्रमा राखेर, पशुपतिनाथलाई केन्द्रमा राखेर त्यो एउटा हाम्रो सनातन मार्ग अनुसार अगाडि बढ्न सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
अब राम्रो प्रश्न गर्नुभयो। अब यो के देखिन्छ भनेदेखि जति पनि धर्म संस्कार संस्कृतिका कुरा छन् त्यसको एउटा कोही न कोही स्रोत हुन्छ होइन, स्रोत हुन्छ र त्यसका धेरै कुराहरू त्यसलाई बोक्ने, एउटा चाहिँ भनौँ न कुनै पनि एउटालाई बोक्ने त्यो भित्रका कुराहरू अङ्गहरू धेरै हुन्छन्। अब हामी पश्चिमा दर्शन भनौँ, पश्चिमा देशहरूका चाहिँ अब धर्मका नामहरू लिउँ होइन, तिनीहरूको त्यो त्यस्तो दूरदर्शिता त्यस्ता खालका कुराहरूको न्यूनता नै देखिन्छ होइन। अब हाम्रो चाहिँ सनातन धर्मले जो कुराहरूलाई स्वीकार गर्दछ त्यो स्वीकार गरेका कुराहरूलाई व्याख्या गर्ने, वर्णन गर्ने, त्यसभित्रका कुराहरूलाई लिनेमा धेरै छन्। अब वेद, हाम्रो एउटा वेदै अब चार वेद भनौँ, चारै सबै वेदको चाहिँ तपाईँको शाखा 1131 शाखाहरू छन्, ती सबैमा केही न केही तपाईँको तत्त्व छ। त्यसै गरी अब 18 पुराणहरू भए होइन, 100भन्दा बढी स्मृतिहरू भए, त्यहाँ धर्मका दर्शनका कुराहरू छन् होइन। त्यसपछि गएर आरण्य ग्रन्थहरू भए, जङ्गलमा चाहिँ मतलब गुरुसँगै चाहिँ बस्ने, पढ्ने, अनि ती सँगसँगैबाट दर्शन लिने, यस्ता खालका 18 पुराणहरू भए, उपपुराण 18 भए, तपाईँकोमा अनि अनुपुराणहरू 18 भए। त यस्ता खालका जो एउटा सनातन धर्मका वाहक विषयवस्तुहरू छन् त्यो यत्रो विषयवस्तु चाहिँ तपाईँको अन्यत्र पाउनुहुन्न।
भएकोले पाउनु
अब पाउनुहुन्न भनेपछि के भने एकचोटि हामी बहक्यौँ र हामीले अरू नै कुराहरू राम्रा रहेछन्, अरूकै देशका कुरा राम्रा रहेछन् भनेर हामी लाग्न त लाग्यौँ, तर त्यहाँ पाउने कुरा त केही पनि छैन।
भने छैन,
तपाईँ एउटा शिवपुराण अथवा एउटा श्रीमद् भागवत महापुराणमा भएका विषयवस्तुहरूलाई पढ्न जुगौँ जुग लाग्छ तपाईँको, एक्लैले एक जुनीमा पढिँदैन, सर पढेर बुझिने कुरा छैन त्यहाँ, बुझेर होइन, त्यो त्यसलाई परिपाक गर्नुपर्छ कुनै कुरालाई पढेर भनेपछि सब भएन।
भ्याइँदैन, छैन। शब्द उच्चारण र शब्द ज्ञान मात्रै भएर पुगेन, त्यो त पुरै
त्यसले दिने दर्शन, त्यसमा चाहिँ भन्नु भागवतको ल प्रकृतिका वर्णनका कुराहरू, हजुर, त त्यो खालका कुराहरू, त्यो कुराहरू तपाईँ अन्यत्र पाउनुहुन्न।
आफू लय हुने त्यहाँ।
त्यसैले ढिलो छिटो विश्व यो सनातन धर्मप्रति आकर्षित छ र सनातन धर्मले यो हाँकेको देश होइन, यो चाहिँ आजदेखि आज मात्रै होइन नि, हामीले आज कुरा गरेर यहाँले जस्तो जनकको कुरा गर्नुभयो होइन, यो अनादि परम्परादेखि आएका जो कुरा छन् ती कुराहरूको चाहिँ वाहक तत्त्व भनेको त यही सनातनै हो नि। त्यो सनातन धर्मको वाहक तत्त्वलाई तपाईँलाई घटाएर अथवा यो होइन भनेर अहिले मान्छेले त्यो कहाँ मान्छ र? तपाईँ 18 पुराणकै मात्रैमा गरेका विषयवस्तुको वर्णन त्यो विश्वले कहाँ पढ्न पाउँछ त? कुन दर्शनमा पढ्न पाउँछ? तपाईँको पाश्चात्य मुलुकमा धेरैवटा दर्शनहरू आए, चिनियातिर दुनियाँ कन्फ्युस इत्यादि विभिन्न प्रकारका धर्महरू आए नि त, त्यहाँ त ती कुराहरू त छैनन्। ती कुराहरू यिनै कुरा चाहिन्छ भन्ने होइन, त्यसको विस्तारमा लेखिएका ग्रन्थहरू हुन्, त्यसलाई चाहिँ उँभो लाउने कुराहरू हुन्, त्यसका बारेमा बोलेका कुराहरू हुन्, मान्छेलाई सुख शान्ति ऐश्वर्य यी कुराहरू त चाहिन्छन्।
चाहिन्छ।
आज चाहिँ किन हरे कृष्ण हरे राम भनेर आज विश्व चाहिँ सनातन धर्म आकृष्ट भएको छ भने परम शान्ति भनेको सनातन धर्ममा रहेछ, त्यो त्यसको चाहिँ भारतीय संस्कृतिले ओतप्रोत भएको रहेछ, त्यसको उद्गमस्थल नेपाल रहेछ भनेर चाहिँ आज सारा मान्छेहरू यसमा लाग्नुको पछाडि सनातन धर्मभित्रका ती मर्मका कुराहरू र मान्छेलाई आत्मिक शान्ति, परम शान्ति जो आत्मीय शान्ति दिने कुरा हुन् यसमा रहेछ भन्ने कुरो उनीहरूले बुझे। त्यसैले जनकले चलाएको पनि थियो, जनकभन्दा पहिले पनि चलाएको त्यही हो। अनि अनादि परम्परा भनेपछि त हामी वेद शास्त्रलाई अनादि मान्छौँ, वेद कसैले लेखेको होइन, कसैले गरेको होइन, होइन, श्रुति परम्परा हो, अपौरुषीय हो, श्रुति परम्परामा आएको।
गरेको अपौरुषेय।
अब यहाँ चाहिँ जस्तो अब यहाँ एउटा मीमांसामा एउटा कुरा हुन्छ क्या, खण्ड प्रलय हुन्छ नि त, प्रलय चाहिँ सबै सकिन्छ नि त भन्छ, होइन। मीमांसाले के भन्छ भने खण्ड प्रलय हुन्छ।
ए एक ठाउँमा नाच अर्को निस्किन्छ,
खण्ड प्रलय भनेको एक ठाउँ चाहिँ नाश भयो, श्रुति अर्को ठाउँमा त त्यो चलिराखेको छ नि त। त्यो अब श्रुति परम्परा भनेको के भने नेपालमा चाहिँ ल मानौँ खण्ड प्रलय भयो, अमेरिकामा अहिले वेद पढ्नेहरू छन्, त्यो वेदको पढाइको जो सारस्वरको प्रक्रिया छ त्यो प्रक्रियामा चलिराखेको छ, त्यो प्रक्रिया फेरि के हुन्छ विश्वभरि फैलिन्छ। यसरी खण्ड प्रलय भएर अथवा भारतको कुनै ठाउँमा छ भनौँ न, त्यस्तो खण्ड प्रलयका हिसाबले चल्छ भनेपछि यो श्रुति परम्परा अनादि परम्परा हो, यसका दर्शन यसैले पालेको छ र ती दर्शनहरूलाई जनक, बुद्ध, बुद्धको त्यत्रो चाहिँ तपाईँको महिमा छ, जन्म भयो, त्यसपछि त्यो 29 वर्षको बालकले त्यसरी घर छोडेर एउटा कत्रो चाहिँ त्यहाँभित्रको त्याग छ, कत्रो चाहिँ त्यहाँभित्र दर्शन छ।
त्याग थियो,
के हो त यो? आखिर भौतिक सुखले दिने भए किन छोड्छ?
केही पनि
अहिलेका राजा महाराजा, अहिलेका के अरे यो राजनीति गर्नेहरू जस्ता मात्रै हो र? त्यहाँ त कत्रो वैभव थियो होला, राजाको छोडो एउटा चाहिँ तपाईँ त्यो देश छोडेर हिँड्न सक्ने भने होइन, के चाहिँ उसलाई कमी थियो?
त्यही दर्शनले त छोडेको,
त्यही दर्शनले छोडो, त्यही दर्शनका लागि चाहिँ मान्छे भौतारी हो भनेपछि आज त्यो विश्वभरि 40 देशभन्दा बढीमा अब यो हाम्रो चाहिँ बौद्ध दर्शन पनि फैलिया छ हो। अब अहिले चाहिँ नेपाली नपुगेका ठाउँ पनि छैन, हाम्रो धर्म संस्कार संस्कृति पनि सबैतिर छ। त्यसैले यो मानेमा भौतिक रूपमा अरू देशहरू सम्पन्न होलान्, तर हाम्रो धार्मिक दृष्टिकोणमा, दर्शनका दृष्टिकोणमा यो जुन हाम्रो भारतीय संस्कृति खेल्ने नेपाल, भारत लगायतका देशहरू छन् यो अत्यन्त सम्पन्न छन् र यसको पछि हाम्रा पछि लागे होइन, यिनीहरू दर्शनका पछि लागे हुन्।
दर्शनपछि लाग्यो।
त्यसैले दर्शनको पछि लागेर यो शैव दर्शन अझ शिवसँग सम्बन्धित, शिव चाहिँ अब तन्वे मन शिव सङ्कल्प मस्तु भनेर चाहिँ शिव सङ्कल्प मस्तु भनेर यसरी भन्दाखेरि त्यो चाहिँ जो कल्याण हो त्यो ममा आओस्, अस्तु ममा होस् भन्दाखेरि जो कल्याण छ, आनन्द छ, त्यो त हामीले भन्दा त पश्चिमाले बढी बुझेका छन्।
शिव सङ्कल्प मस्तु होस्
हामी त ए रोटीबेटीमै अल्मलियौँ होइन, वास्तवमा
अहिले पनि हो। उहाँहरूलाई त त्यो भौतिकताले पुगिसकेर शिव तत्त्व खोज्दै हुनुहुन्छ, त्यो पाउँदाखेरि कति आनन्द भयो।
उनीहरू त त्यसले गर्दा उनीहरू त तन्मे मन शिव सङ्कल्प मस्तु त उहाँहरूले पो बुझ्नु भएको छ त। त्यसैले त्यो हाम्रो लागि उहाँहरूले आफ्नो छोडेको होइन, त्यो भोकले भोक लागे मान्छेले आफ्नो घर नआउँदाखेरि अर्को घरमा गएर खान खोजे जस्तै हामीसित भएको कुराहरू उहाँले खाएर तृप्त हुने ठाउँ चाहिँ उहाँहरूले बनाउनु भएको छ। त्यसैले त्यो भोक मेट्नका लागि नेपाल आउनुपर्छ, एकचोटि पशुपतिको दर्शन गर्नुपर्छ। त्यो विश्वको काहीँको पनि हिन्दू होस् त्यसले गर्छ र अरू चाहिँ धर्मका पनि मान्छेहरू हुन्छ, उहाँहरू अनुयायी बन्दै हुनुहुन्छ।
अरू धर्म मान्ने
हामी लर्कोको लर्को देख्छौँ, हरे राम हरे कृष्ण गरेर चाहिँ तपाईँको ताली बजाएको। त्यो के हो भने यो हाम्रो यो दर्शनको महत्त्व हो। त्यो दर्शनको महत्त्व उहाँहरूले बुझेर चाहिँ यसरी गर्नुभयो, मलाई त्यस्तो लाग्छ।
हो। हामी पशुपतिनाथको दर्शनमा जाँदाखेरि पनि पारिपट्टितिर बसेर पाश्चात्य देशका नागरिकहरूले बडो रुचिपूर्वक, हामीले बरु यो यस्तै हो भनेर अलिअलि घुमफिर गर्ने, मान्छे हेर्ने रमाइलो गर्छौँ, उहाँहरू ध्यानपूर्वक त्यो चिज के हो भनेर अध्ययन गरिरहनु भएको पाउँछौँ, जसले गर्दा महिमा त फैलिँदै पो गइरहेको छ भन्ने यसले बोध गराउँछ। र अब हामी उपसंहारको क्रममा आइपुगेका छौँ। अब शिवरात्रिको प्रसङ्ग छ, यसमा शिवको आराधना के कसरी गर्ने, यहाँ त धर्मशास्त्रको अध्येता पनि हुनुहुन्छ, यो दिनमा के कसरी शिव उपासना आराधना गर्दा फलदायी हुन्छ, यो विषयमा अलिकति चर्चा गरौँ।
अब हामी छोटोमा भन्नुपर्दा शिवको दैनिक आराधना गर्छौँ, नपुगे पनि पशुपतिनाथ हामी जहिले पनि पुग्छौँ। सनातन धर्मको त्यति विशेषता छ, जहाँबाट पनि हामीले पशुपतिनाथलाई दर्शन गर्न सक्छौँ, होइन, काशी विश्वनाथलाई दर्शन गर्न सक्छौँ, मुक्तिनाथलाई दर्शन गर्न सक्छौँ, हाम्रो विशेषतै हो। अलिकति जल लिएर चढायो भने त्यो हुन्छ, प्रतिदिन गरिन्छ। जो शिवरात्रि छन् 12वटा शिवरात्रि, त्यसमा पनि सक्नेले रुद्री गर्नुहुन्छ घरमा, शिवजीको उपासना गरिन्छ, दुईवटा बेलपत्र चढाउनुहुन्छ। र यो जो महाशिवरात्रि छ, यो महाशिवरात्रिको चाहिँ अलिकति अनुष्ठानपरक कृत्य पनि गर्नुपर्छ। यसमा दैनिकी मात्रै छैन, यसमा अनुष्ठानपरक कृत्य के छ भने अघिल्लो दिन एक छाक खाने त्रयोदशीका दिन है। अब कहिलेकाहीँ त्यो राति 12 बजे पर्नु पऱ्यो भएकाले त्रयोदशीका दिन पनि चतुर्दशी परिहाल्छ, अहिले पनि सम्भवतः त्यस्तो छ। र त्यो त्यस दिन चाहिँ अनि हामीले अर्को दिन एक छाक खाएर उपवास बसेर अनि एक छाक खाने अनि खाएर भने एक भक्ति बसेर अनि भोलिपल्ट चाहिँ अब हामीले अब जस्तो आफ्नो शरीर अनुसार चाहिँ निराहार होइन, स्वल्पाहार केही लिएर हामीले दिनभरि भगवान्को चाहिँ नाममा तल्लीन हुने, दर्शन गर्न जाने पनि त्यसैको अङ्ग हो। स्नान गरेर अनि हामीले भगवान्मा तल्लीन हुने। अनि त्यसपछि बेलुका भइसकेपछि यसको विशेषता के भने 4 प्रहर पूजा हुन्छ। हेर्नुहोस्, शिवजीको 4 प्रहर पूजा गर्नु शिवरात्रिका दिन, महाशिवरात्रिमा 4 प्रहर पूजा गर्नै पर्छ।
ए
6 बजे, 9 बजे, अनि त्यसपछि गएर 12 बजे, अनि 3 बजे नित्य पूजा 5:30 बजीतिर गर्नु पऱ्यो त्यस दिनको बिहान बेलुकाको होइन, बिहानको त भइहाल्यो।
बिहानमा ए बेलुका
अनि त्यसपछि गएर बेलुकाको 5:30तिर नित्य पूजा सक्ने, 6 बजे पहिलो प्रहरको पूजा हुन्छ, दोस्रो प्रहरको पूजा 9 बजे हुन्छ, तेस्रो प्रहरको पूजा चाहिँ तपाईँको यो 12 बजे हुन्छ, अनि चौथो प्रहरको पूजा 3 बजे हुन्छ, अनि त्यसपछि नित्य पूजा फेरि बिहान 6 बजे हुन्छ। यो प्रक्रिया हुन्छ। र यसमा चाहिँ जागराम बसेर अनि त्यसपछि विशेष त्यहाँ पनि जस्तो त्यहाँ अर्घ दिने पर्छ, प्रत्येक प्रहरमा षोडशोपचार पूजा गर्नुपर्छ, त्यस्तो गरेर चाहिँ पूजा गर्नुपर्छ। र त्यो पूजा गर्दाखेरि अब त्यो हामी 24 घन्टाको यो व्रत हो, यो अनुष्ठान 24 घन्टाको हो। अघिल्लो दिन त्रयोदशीका दिनदेखि चतुर्दशीको पुरै भयो, भोलिपल्टको रात्रि पुरै राति भएर भोलिपल्ट बिहान। अनि जस्तो अब अहिले त्यस्तो यहाँ विकास हुँदैछ, पशुपतिमा त भइ नै हाल्छ।
भइहाल्छ।
अहिले त्यो पशुपति बाहेक चाहिँ अहिले यो रुद्रेश्वर महादेव भनेको त्यहाँ चाहबिलमा छ, त्यहाँ पनि प्रहर पूजा हुन्छ। अनि त्यसपछि गएर त्यो अहिले चाहिँ जुन गोगल बाई हुन्छ त्यहाँ गोइसरी पारिपट्टि त्यहाँ एउटा नयाँ मन्दिर छ होइन, त्यहाँ अलिक आकर्षण पनि छ।
ढोलेश्वर
हो, त्यो मन्दिरमा पनि के हुन्छ भनेदेखि त्यहाँ पनि प्रहर पूजा हुन्छ। यसै गरी एउटा यो उतिर पनि हुन्छ, धुमबारातिर पनि हुन्छ। यस्तो गरेर ठाउँ ठाउँमा मैले जानेको, मेरो जानकारीमा त्यति प्रहर पूजाको अत्यन्त महत्त्व छ। र व्रतालुहरूले पनि सम्भव भएसम्म राति त्यो प्रहर पूजा हुने ठाउँमा सके जाने, नसके पनि नसुत्ने र यसरी जागरण गरेर ओम नमः शिवाय मन्त्रको जप गर्ने, यो कल्याणदायक मन्त्र छ। र अनि भोलिपल्ट बिहान पूर्णपात्रो गरेर टुङ्ग्याउने यस्तो खालको चाहिँ परम्परा छ। दान दक्षिणा आफ्नो यथाशक्ति गर्ने। अब हाम्रो फेरि के छ भने व्रतले चाहिँ त्यसको उद्यापन चाहिँ 14 वर्ष हुन्छ यसको खासमा चाहिँ व्रत, त्यसपछि नसक्दा टुङ्ग्याउन सकिन्छ। तर यो चाहिँ नित्य व्रत पनि भएकाले आजीवनै लिनुपर्ने हो, 8 वर्षदेखि 80 वर्षसम्मकालाई। सकिएन भनेदेखि 14 वर्षमा यसलाई टुङ्ग्याउन पाइन्छ। यस्तो खालको यसको प्रक्रिया छ। प्रत्येकमा अर्घ दिँदाखेरि त्यसका फल विशेष छन्, कुनै प्रहरमा केलाको फलले, कोही दालिमको फलले, कोही चाहिँ तपाईँको अर्को बयरले, यस्तो खालको चाहिँ अर्घ दिएर चाहिँ त्यसरी चाहिँ यसको आराधना गरेर गरिन्छ। यसमा सबभन्दा रमाइलो पक्ष र हामीले यो कथा हामीले धेरै पढ्दैनौँ शिवरात्रि व्रतको, त्यो कथाले दिएको शिक्षा भनेको तपाईँ प्रत्येक मानवलाई दिने शिक्षा छ। त्यहाँ एउटा हरिणीको कथा छ होइन, हरिणले एउटा ब्याधा छ, ब्याधाले चाहिँ हरिणलाई चाहिँ अब कति समय छ, ब्याधालाई चाहिँ उ गर्छ उसले, ब्याधाले चाहिँ हरिणलाई मार्न खोज्छ, रातिको समय छ, ऊ चाहिँ अब उसको पेसै त्यही हो, ब्याधाले त्यही गर्ने हो।
ठिक छ, हरिणलाई मार्न खोज्छ,
पहिलो प्रहरमा उसले पनि त्यहाँ बस्ने ठाउँ भन्छ शिवजीको फेजमा, त्यहाँ शिवलिङ्ग पनि हुनुहुन्छ। अनि सँगसँगै उसले बेलपत्र पनि त्यहाँका टिपेरै चढाउँछ।
चढाउँछ,
त्यो चढाउँछ, त्यो चढाउने भने मेरो चाहिँ काम पूर्ति होस्। अब सामान्य मान्छेले त के आखिर यो भने जस्तो क्या, धनीले भित्र गएर भगवान्सँग चाहिँ भिख माग्ने, गरिबले बाहिर गएर माग्ने भने जस्तै अब ब्याधा पनि दिनभरि शिकार गर्न गयो पाएन, बेलुका पनि अब कोही पानी खाएर आउँछन् कि मृगहरू भनेर ऊ पर्खिराखेको थियो।
बाहिर बस्छ,
अनि उसले के गर्यो भनेदेखि त्यहाँ चाहिँ अब पहिलो प्रहरको 6 बजीतिर भनौँ न त्यहाँ गयो, ठाउँ अब राति भइसक्यो, बस्ने ठाउँ बनायो, त्यहाँ बेलपत्र थियो, त्यहाँ शिवजीको शिवलिङ्ग थियो, त्यहाँ ल्याएर चाहिँ उसले चढायो।
चढायो,
अनि चढायो, उसको पूजा त भयो। पूजा भइसकेपछि उसको मनमा अलिकति परिवर्तन आयो। त्यो परिवर्तन आयो, परिवर्तन आएपछि एउटा दयाको भाव जागेछ त्यहाँ, मलाई त्यस्तो लाग्छ त्यो कथा दिने सन्देशमा। अनि एउटी हरिणी आइन्, हरिणी आइसकेपछि के थियो भने एकदम बच्चा चाहिँ अब आजभोलि भएको थियो, बच्चा पाउने बेला भएको थियो।
पाउने भयो।
अनि उसले प्रार्थना गरेन, गर्दाखेरि त्यसमा प्रार्थना गर्दाखेरि उसले होइन म मार्छु, मेरा त परिवार भोकै छन् भन्यो। भन्दाखेरि उसले के गरिन् भनेदेखि होइन म यो बच्चा मैले आजभोलि नै मेरो चाहिँ ऊ छ, बच्चा हुनेवाला छ, म बच्चा चाहिँ पाएर उसलाई जिम्मा दिएर त्यो प्रतिज्ञा पुरा गरेर म आउँछु भन्दाखेरि त्यहाँ दिएको जो दर्शन छ त्यो ज्ञान त्यहाँ चारवटा कथा छन्, त्यो सँगसँगै चारै प्रहरका छन्। त्यसमा दिएको कथा चाहिँ जनशिक्षा पनि छ, त्यहाँ धर्म शिक्षा छन्, ब्राह्मणको कर्तव्य पनि छ, क्षेत्रीयको कर्तव्य पनि छ, राजनेताको कर्तव्य पनि छ। यावत कुराहरू त्यो चाहिँ तपाईँको चार प्रहरको त्यो कथाले त्यहाँ हरिणले चारैजनालाई चाहिँ त्यहाँ दिन्छ र अनि उनीहरू भोलि बिहान त्यो सत्य पुरा गरेर आउँदाखेरि उसको मन परिवर्तन भइसकेको हुन्छ। ऊ जङ्गलमा बस्दैन, घरमा बोलाउँछ, घरमा आउँछु भने सिंह सङ्कल्पमा आयो।
शिव सङ्कल्प उसमा आयो, शिव सङ्कल्प मस्तु आयो,
अनि आइसकेपछि म त्यो अनि हामी आयौँ मार भनेर चाहिँ उनीहरू म मर्न जान्छु भनेर हरिणले पहिले भन्छ, तिनटै श्रीमती उसैका हुन्छन् अन्त्यमा।
ए
अनि भन्दाखेरि होइन अब हामी पनि प्रतिज्ञा गरेका छौँ, हामी पनि जान्छौँ भनेपछि चाहिँ उनीहरूलाई जहाँ भनेको थियो त्यहाँ गए। गएपछि उसको मन परिवर्तन भयो। मन यस्तो परिवर्तन यो बेकार रहेछ संसार त, मारेर खानु यो केही रहन्छ, त्यसैले यो चाहिँ होइन तपाईँहरू जानुहोस् भन्दा होइन म त त्यहाँ एउटा शब्द छ मैले अहिले बिर्सेँ कि म चाहिँ अब यो क्रिया कर्म सबै त्यागेर आएको छु, त्यसैले म त अब मर्नै पर्छ, म मर्दा पनि अब मलाई यो कर्म सन्यास ल्याएको छु मैले, कर्म सन्यास ल्याएको म अब म केही पनि मतलब ऊ हुन्न, म मरिकन अब म हुन्न, म किन म तन्मय भइसकेँ शिवमा, भगवान्सँग म तन्मय भइसकेँ भनेर हरिणले भन्छ। तर उसको त्योभन्दा बढी हरिणको भन्दा त्यो बडा रोचक छ क्या, ब्याधामा हुन्छ होइन म अब मार्दिनँ, मैले मार्नु होइन रहेछ, बेकार रहेछ, आफ्नो आफ्नो कर्म अनुसार चाहिँ यिनीहरूले पनि आफ्नो जीवनयापन गर्छन्, त्यसैले मैले मार्नेछु भनेर अनि उनीहरू सबै मुक्त हुन्छन् र चारैजना गएर आफ्नो चाहिँ अब कोही चाहिँ गर्भिणी थिए, कोही कामासक्त थिए ती मृगिणीहरू, अनि कोही कामासक्त थिए, कोही बच्चा जन्माउनेवाला थिए, यी सबै चाहिँ त्यसबाट बचाएर अनि उसमा एक खालको नयाँ चाहिँ प्रादुर्भाव भएको यी कथाहरूभित्रको पुरै एउटा ठुलै ठुलै चाहिँ त्यहाँ ज्ञान शिक्षाप्रद छ त्यो।
बढी ब्याधामा हुन्छ, सार छ।
यस्ता खालका प्रसङ्गले युक्त भएको कथा त्यसले के दिन्छ भनेदेखि सद्भक्ति सद्ज्ञानले मान्छेलाई त्यो ठाउँसम्म शिवसँग तन्मय मानसिक सङ्कल्पमा पुर्याउँछ भन्ने खालको सन्देश दिन्छ। यस्तो परम पवित्र चाहिँ कथाले हामीलाई सबै प्रकारको शिक्षा दिएको छ।
सामान्य व्यक्तिलाई पनि यो कथाले एउटा सार बुझ्न सहयोग गर्छ र बुझेर मान्छेले शिवसायुज्य हुन अवसर प्राप्त गर्दछ।
अवश्य
हुन्छ, अब हामी आज यो प्रसङ्गलाई यतिमै उपसंहार गर्नुपर्ने अवस्था आएको छ। यहाँले समय दिनुभयो र यहाँले जुन शिवमय शब्दहरू हामीलाई प्रदान गर्नुभयो, यहाँप्रति हामी कृतज्ञता व्यक्त गर्दछौँ र यो महाशिवरात्रि पर्वको शुभकामना पनि व्यक्त गर्दछौँ।
हजुर, धन्यवाद, नमस्कार र सबैमा फेरि पनि मेरो शुभकामना यहाँ लगायत यहाँको टेलिभिजन परिवार र सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। ओम नमः शिवाय।
दर्शकवृन्द, हामी अब कार्यक्रम समापन गर्न लागिरहेका छौँ। आज हामीले महाशिवरात्रिको प्रसङ्ग र पशुपतिनाथको प्रसङ्ग अनि शिवसायुज्यका विधि र व्रतका बारेमा पनि केही चर्चा गऱ्यौँ। आजको चर्चामा हाम्रा अतिथि हुनुहुन्थ्यो प्राध्यापक डाक्टर देवमणि भट्टराईज्यू। उहाँले यो विषयमा हामीलाई जानकारी दिनुभयो, प्रकाश पारिदिनु भयो। उहाँप्रति कृतज्ञता व्यक्त गर्दै प्राविधिक मित्रका साथ म नारायण भण्डारी जनसंवादबाट बिदा हुन्छौँ। नमस्कार।